साथी, AWS cloud overview मोडलको fourth chapter AWS cloud architecture design प्रिन्सिपलमा स्वागत छ। यो च्याप्टरमा क्लाउडमा आर्किटेक्चर डिजाइन गर्दा के कस्तो कुराहरू ध्यान दिनुपर्छ भनेर हामी कुरा गर्नेछौँ। सो डिजाइन प्रिन्सिपललाई 10वटा प्रिन्सिपल पोइन्टहरूमा समेटेका छौँ। यो पोइन्टहरू botmetric.com को एउटा आर्टिकलबाट लिएको हो। सो म यसको लिङ्क डिस्क्रिप्सनमा पनि प्रोभाइड गर्छु, तपाईँहरूले गएर यसको आर्टिकल चेक गर्नुहोला। यहाँबाट धेरै कुराहरू तपाईँहरूले बुझ्न सक्नुहुनेछ। So first is think adaptive and elastic. यो प्रिन्सिपलले के भन्छ भने क्लाउडलाई एड्याप्टिभ एन्ड इलास्टिक प्लेटफर्मको रूपमा प्रयोग गर्नुहोस्। रिसोर्सेसहरूको डिजाइन गर्दा आवश्यक लोडलाई धान्न सकिने गरी हामीले आर्किटेक्ट डिजाइन गर्नुपर्छ। त्यसको लागि होरिजेन्टल अथवा भर्टिकल स्केलिङहरू गर्न सकिन्छ क्लाउडमा, त्यसको हामीले प्रयोग गर्नुपर्छ। नेक्स्ट छ treat server as a disposable resources. सर्भरलाई fix component भन्दा एउटा डिस्पोजेबल कम्पोनेन्ट अथवा प्रयोग गर्ने अनि फेरि छोड्ने अथवा फ्याँक्ने भने जस्तै त्यसरी सोच्नुपर्छ। यो प्रिन्सिपलले नयाँ सफ्टवेयर टेस्टिङ गर्नलाई क्लाउडको प्रयोग गर्न मद्दत गर्छ। लाइक केही समयलाई हामीलाई क्लाउडमा एउटा नयाँ एप्लिकेसन चाहिँ टेस्ट गर्नु पर्यो भने त्यसको लागि हामीले चाहिएको इन्भाइरोमेन्ट रिसोर्सेसहरू सेट गर्न सकिन्छ। अनि अब हाम्रो टेस्टिङ सफल भयो भने त्यो रिसोर्सेसलाई हामीले रिमुभ गर्न सकिन्छ। नभए नयाँ रिसोर्सेस चाहिए, नयाँ रिसोर्सेसहरू पनि लिन अथवा एड गर्न सकिन्छ। So treat server as a disposable resources. Next point is automate. क्लाउडमा धेरै अटोमेसन सर्भिसहरू छन्, जस्तै AWSले प्रोभाइड गर्ने अटोमेसन सर्भिसहरू भनेको Elastic Beanstalk, EC2, auto recovery, CloudWatch अलार्महरू, यस्ताहरू अटोमेसन सर्भिसहरूको हामीले प्रयोग गरेर फास्ट एन्ड सेक्योर्ड एप्लिकेसनहरू लन्चहरू गर्ने अथवा फास्ट सर्भरहरू कन्फिगरेसन गर्न सकिन्छ। सो यस्तो अटोमेसन सर्भिसहरूको नै हामीले क्लाउडमा प्रयोग गर्नुपर्छ। So next is implement loose coupling. Cloud architecture design गर्दा एउटा र अर्को सर्भिसहरूको इन्टरडिपेन्डेन्सिजहरूलाई जति सकिन्छ कम गर्नुपर्छ। कम्पोनेन्ट्सहरू लुजली कपल्ड हुनुपर्छ, जसले गर्दा एउटा कम्पोनेन्ट फेलर हुँदा अर्कोलाई केही नोक्सानी गर्दैन। एउटा कम्पोनेन्ट फेल हुँदाखेरि अरू कम्पोनेन्टहरू राम्ररी चलिरहेको हुन्छ। So next is focus on services not server. क्लाउडमा हामीलाई चाहिने सबै रिसोर्सेसहरू उपलब्ध छन्। सो हामीले आफ्नो कम्पोनेन्ट डिजाइन गर्दाखेरि क्लाउडले प्रोभाइड गरेका ती सर्भिसहरूमा फोकस गर्नुपर्छ र सर्भरको कम्प्लेक्सिटीहरू यस्ता अनावश्यक टेन्सनहरू हामीले लिनु पर्दैन। So next is database is base for all. क्लाउडमा database इन्जिनको छुट्टै एभाइलेबिलिटी छ। रिलेसनल डाटाबेसहरू, नोएसक्यूएल डाटाबेस तथा डाटा वेयरहाउसहरू एभाइलेबल छ। सो यसको प्रयोग गर्नुपर्छ र एउटा डाटाबेसलाई एज अ सिङ्गल युनिट र इन्डिपेन्डेन्ट युनिटको रूपमा हामीले प्रयोग गर्न सकिन्छ, त्यो प्रयोग गर्नुपर्छ। सो नेक्स्ट छ be sure to remove single point of failure. Single point of फेलियरहरू जति सक्दो हटाउनुपर्छ। जस्तै मल्टिपल एप्लिकेसनहरू एउटै रिसोर्सेसमा राख्नुभन्दा एउटा रिसोर्सेसको ब्याकअपहरू राख्ने र रिसोर्सेसहरू अथवा रिसोर्सेसहरू बिच लुज कप्लिङ गराउनु पर्छ, जसले गर्दाखेरि इन्टरडिपेन्डेन्सिजहरू कम हुन जान्छ र एउटामा एरर आउँदाखेरि अथवा एउटामा फल्ट आउँदाखेरि अरूलाई केही नोक्सानी गर्दैन। So next is optimize for cost. हामीले रिसोर्सेसहरू चयन गर्दाखेरि, चुज गर्दाखेरि चाहिँ आफूलाई सुइटेबल हुने, आफूलाई जति चाहिन्छ त्यति नै रिसोर्सेसहरूको चुज गर्नुपर्छ र प्रयोग गर्नुपर्छ। जस्तै use right configuration, implement auto scaling and use instant purchasing options for EC2। So next is caching. Performance improve गर्नलाई AWSले हामीलाई क्यासिङ फङ्सनहरू प्रोभाइड गरेको छ। त्यो क्यासिङ फङ्सनहरूको हामीले इम्प्लिमेन्ट गर्न सकिन्छ। ती एभाइलेबल क्यासिङ फङ्सनहरू कसरी इम्प्लिमेन्ट गर्ने हामी आउने च्याप्टरहरूमा हेर्नेछौँ। So next is security. हामीलाई दिएको सेक्युरिटी अप्सनहरूको प्रयोग गरेर क्लाउडलाई सेक्योर्ड बनाउनुपर्छ। सेयर रेस्पोन्सिबिलिटी मोडल पनि हामीले राम्रोसँग बुझ्नुपर्छ र त्यही अनुसारको हामीले सेक्युरिटीहरू हाम्रो भागमा परेका सेक्युरिटी इम्प्लिमेन्टेसनहरू गर्नुपर्छ। भने अनावश्यक एक्सेसहरू बन्द गर्नु तथा सकेसम्म प्रिभिलेजहरूलाई मेन्टेन गर्नुपर्छ, चाहिने मात्र प्रिभिलेजहरू दिने गर्नुपर्छ। सो टेस्टिङको लागि अपरेसनल इन्भाइरोमेन्टभन्दा छुट्टै इन्भाइरोमेन्टको प्रयोग गर्नुपर्छ। त्यो अपरेसनल इन्भाइरोमेन्टलाई टेस्टिङ इन्भाइरोमेन्टसँग अलग्याउनुपर्छ। So let's recap 10 points. यो 10वटा पोइन्टहरू फेरि के के हुने एकचोटि बुझौँ। So think adaptive and elastic, treat server as a disposable resources, automate, implement loose coupling, focus on services not servers, database is the base of all, be sure to remove single point of failure, optimize for cost, caching and security. So AWS को क्लाउड आर्किटेक्चरको 10 पोइन्ट डिजाइन, 10 डिजाइन पोइन्ट्सहरू यति नै। क्लाउडमा कुनै पनि सोल्युसनहरू डिजाइन गर्दाखेरि यो कुराहरू ध्यानमा राख्नुहोला। And please join me on the next video lesson and don't forget to subscribe to our channel if you want to learn more from us. Thank you.